एकदमै राम्रो फिल भइरहेछ मलाई चाहिँ। मेरो पनि एक किसिमको धेरै धेरै समयपछि, लगभग 2-2.5 वर्षपछि नै मैले म्युजिक भिडियो गर्दैछु र त्यसमा पनि अब यति राम्रो टिम, कुनै कुनै कामहरू कस्तो हुन्छ भन्दाखेरि सुन्ने बित्तिकै ल यस्तो छ भन्ने बित्तिकै त्यो गर्न मन लाग्छ। त्यो सुरुदेखिको इन्ट्युसन नै एउटा एकदमै पोजिटिभ आउँछ कि। सो मलाई शिव दाईले फोन गर्ने बित्तिकै मैले के पनि अरू धेरै कुरा नसुनिकन, त्यसमाथि अब खेमजीको गीत उहाँ हुनुहुन्छ भने डेफिनेटली किन नसुन्नु, अब काम नगरे पनि गीतहरू त सुनि नै हालिन्छ।
नो नै भन्नु भएन। खेम्स सुन्नुभएको थियो खेमजीको अहिलेसम्म गीत? त्यस मन पर्थ्यो खेमजीको गीत।
डान्स पनि मैले टिकटक पनि बनाएको छु उहाँको
ए
हो, thank
गीतमा।
हो।
you, thank you.
अनि जस एकदमै मनपर्छ मलाई उहाँ पनि। अनि प्रशस्तजीलाई पनि एकदमै फलो गरिरहेको हो। अब उहाँसँग चाहिँ, ओबिजीसँग चाहिँ पहिला हामीले एक दुईवटा काम पनि गरेका छौँ म्युजिक भिडियोमा।
काम गरेको थियो एउटा।
अनि शिव दाईसँग त झन् एकदमै मलाई एकदमै कम्फर्टेबल लाग्छ उहाँसँग काम गर्दाखेरि, एकदमै डिफ्रेन्ट कम्फर्ट जोन छ एउटा। अनि उहाँको पहिला उहाँसँग गरेको कामहरू पनि एकदमै राम्रो भएको छ, त्यसले गर्दा पनि एकदमै गुड पोजिटिभ फिल भयो। अनि ल गरौँ न त भन्ने भयो। बिहानदेखि अहिलेसम्म काम गरिरहँदा पनि एकदमै राम्रो इन्भाइरोमेन्टमा रमाइलो तरिकाले काम भइरहेको छ। र
ओ मन भाइ प्लिज यता यता।
ओके ओके, एउटा प्रश्न सोधिहालेँ हजुरलाई।
हजुर,
त्यो ज्यान एकदमै घटाउनु भएछ, पहिलाभन्दा धेरै दुब्ली देखियो पनि आज होइन, त्यो कसरी हुनुभयो ठ्याक्कै?
ए हो, हजुर, त्यस्तो घट्या जस्तो चाहिँ अब मलाई लाग्दैन, धेरै पछि देखेर पनि होला कि।
हजुर, ज्यान घटेको नि होइन, तर हामीले चाहिँ त्यो फिल गऱ्यौँ।
हजुर, त्यस्तो लाग्यो होला। धेरै पछि देख्नेले चाहिँ त्यो भन्नुहुन्छ मलाई अहिले लेटली चाहिँ, तर मैले अब मलाई चाहिँ त्यस्तो लाग्दैन।
उस्तै छु होइन।
हजुर।
ओके, अब डाइरेक्टरलाई अलिकति छिटो पठाउनु पर्ने भएको हुनाले म डाइरेक्टरसँग जोडिन्छु। शिव दाईलाई त हामीले यति धेरै सम्मान गर्नुपर्छ जसले निर्देशन गरेका गीतहरू आज पनि कलाकारिता इतिहासमा भनौँ न, अझ विशेष गरी दोहोरी इतिहासमा रेकर्ड कायम छ। सालको पात होस् या आज आएर यो गीतसँग सम्म।